आज मैले आलु र करेलालाई गोलो गोलो आकारमा काटेर थोरै तेलमा धेरै तितो नहुने गरेर राम्रोसँग फ्राई गरेर हजुरहरूलाई भिडियो सेयर गरेको छु। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला अनि हजुरहरूले भिडियो पुरा हेरिदिनु होला। नमस्कार, स्वागत छ यहाँहरूलाई मेरो घरेलु किचनमा। म हुँ अरुणा। करेला आलु फ्राई गर्नको लागि सबैभन्दा पहिला मैले करेला र आलुलाई सफासँग पखाले अनि गोलो गोलो आकारमा काटेर लिकेको छु। पकाउनको लागि ग्यासको हिट अन गरेर कराई बसाले। त्यसमा मैले तोरीको तेल राखेको छु थोरै। तेल मजाले तातिसकेको छ। अब यसमा 5 फुरन पुर्याएको छु आधा चम्चा जति। यसलाई एकैछिन फुर्न दिने। लसुनले चाहिँ करेला र आलुलाई एकदमै स्वाद ल्याउँछ, त्यसैले मैले मसिनो गरेर काटेर थोरै लसुनलाई राखेँ। यसलाई पनि एकैछिन फुर्न दिने चलाएर। हल्का फ्राई भइसकेपछि सुकेको खुर्सानी भाजेर राखेको छु 3वटा जति। पिरो चाहिँ हजुरहरूलाई कतिको मनपर्छ त्यही अनुसारले राख्नुहोला। यसलाई एकचोटि राम्रोसँग चलाएर फ्राई गरौँ। लसुन र सुकेको खुर्सानी पनि फ्राई भइसकेको छ। अब यसमा काटेर राखेको करेला र आलुलाई एड गरौँ। राम्रोसँग चलाएर तेलमा करेला आलुलाई मिक्स गर्ने। राम्रोसँग चलाएर मिक्स भइसकेको छ। अब यसलाई यत्तिकै केही बेर छोडिदिने। आगोको फ्लेमलाई मिडियममा राखेर एकैछिन छोडेपछि फेरि एकैछिनपछि चलाए। यसलाई फेरि डढ्न दिनु हुँदैन, एकैछिन छोड्दै चलाउँदै छोड्दै चलाउँदै गरेर फ्राई गर्नुपर्दछ। आलु करेला राम्रोसँग चलाएर फ्राई भइसकेको छ। यत्तिको भइसकेपछि अब यसमा मसलाहरू राख्नुपर्छ। मसलाहरूमा आधा चम्चा जति हल्दी पाउडर अनि रातो तुल खुर्सानी पाउडर, कश्मिरी लाल मिर्च पाउडर राखेको छु आधा चम्चा जति। यो चाहिँ पिरो हुँदैन, कलरको लागि मात्र हो। अनि जिरा पाउडर आधा चम्चा, धनियाँ पाउडर आधा चम्चा अनि नुन चाहिँ आधा चम्चाभन्दा अलिकति बढी राखेको छु। आफ्नो स्वाद अनुसार राख्नुहोला नुन। अब हामीले मसलाहरूमा राम्रोसँग लाग्ने गरेर चलाउनु पर्दछ अनि एकैछिन चलाउँदै छोड्दै चलाउँदै छोड्दै गर्दा यो जुन आलु करेला पाकेको छैन नि, राम्रोसँग रातो भएर त्यो पनि राम्रोसँग फ्राई भएर पाक्छ। यति बेला आगोको फ्लेमलाई मिडियम हिटमा राखेर फ्राई गर्नुपर्दछ अनि कतिखेर चाहिँ लोमा राखेर फ्राई गर्नुपर्दछ, फेरि मसलाहरू डढ्छ नि त। मसलाहरू राखिसकेपछि मलाई फ्राई गर्नको लागि 6-7 मिनट जति लाग्यो। करेला आलु रातो भएर राम्रोसँग पाकिसकेको छ। अब मैले ग्यासको हिट अफ गरेँ। अब ग्यासको हिट अफ गरिसकेपछि पनि हजुरहरूले यसलाई चलाउँदै छोड्दै गर्नुहोला। फेरि यो आगोको हिटले करे तातेको छ नि त, अनि यसैले गर्दाखेरि फेरि करेला आलु डढ्ने सम्भावना हुन्छ, त्यसैले एकैछिन चलाउँदै छोड्दै गर्नुपर्दछ। यसलाई मैले दाल भात र टमाटरको चटनीसँग खाएको, एकदमै मिठो भएको थियो। हजुरहरूले यसलाई रोटीसँग पनि खान सक्नुहुनेछ। आज मैले थोरै तेलमा पनि करेला आलुलाई राम्रोसँग फ्राई गरेर हजुरहरूलाई देखाएको छु। भिडियो मन परेमा अवश्य पनि लाइक गरिदिनुहोस् अनि हजुरहरूले अवश्य पनि बनाएर खानुहोला र कस्तो बन्यो कमेन्ट पनि गरिदिनु होला र आफ्नो साथीभाइ र फ्यामिलीसँग सेयर पनि गरिदिनु होला। साथै हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ अथवा पुरानो भएर पनि सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन क्लिक गरी अलमा थिचिदिनु होला। Thank you for watching. Have a good day. Bye bye.